हेलो साथीहरू, आज चाहिँ हामी 관악산 जाँदैछौँ। अहिले चाहिँ हामी यहाँ तल छौँ भने यहाँ माथि टपमा पुग्नुपर्ने हो 관악산। हाम्रो साथीहरू हामी 4-5 जना जाँदैछौँ, साथीहरू अगाडि जाँदैछन्। अब हेरौँ, हल्का घाम लागिरहेछ तर ब्यागमा चाहिँ यसो ज्याकेट नअटेर लगाइयो। ए ल है साथी हो, हाम्रो चाहिँ यात्रा जारी नै छ।
त्यसले बढी कमाउँछ। मलाई नदेखाऊ है, मलाई नदेखाऊ है, मलाई नदेखाऊ, मेरो यत्रो ब्याग भिराएर यार।
विष्णु सरको ब्याग खासै छैन, कति केजी
50 केजी त फिक्स छ यार, 50 केजी त फिक्स छ यार।
यो
हुन्छ
3 मानको छ त।
पछि आउँदाखेरि नेपालमा हुँदा 50 केजी गरौँ हुन्थ्यो, फलाम बोक्दा बोक्दा 50 केजी नै हल्का लाग्छ अहिले।
खोइ उकालो जानुपर्ने, 1300 मात्र आउँछ। आज कहाँ पुगिनु थाहा छैन। बाटो त खुलित्तै रहेछ नि मुन्ना। विष्णु सर म सोध्छु यहाँ क्यामेरा पनि क्या, क्यामेरा पनि छ क्या। 안녕하세요. 이거 관악산 가는 곳이 이거 맞죠?
그래요. 응.
관악산
화장 어디 가는데? 내려가는 거야, 올라가는 거야?
올라가는 거야.
올라가는 거 일로 가면
네.
어디 가는데? 연무대 뭐 어디 삼막사 이런 데 가서.
여기 연주대.
연주대.
네.
어휴. 이런 일로 넘어가서 오른쪽으로 쫙 상거리까지.
네. 오른쪽으로?
응, 오른쪽으로 가면 상거리가 나와.
네.
그 왼쪽 레프트 쫙 올라가.
네. 네. 레프트 이거 레프트.
예, 왼쪽. 예. 일로 끝까지 이걸 넘어가면 길이 나와.
네. 네, 이거.
그럼 라이트 이쪽으로 가.
네.
그 가면 상거리가 나와.
네.
거기서 레프트.
아.
응, 상거리 레프트.
시간이 얼마나 걸리나요?
2시간 걸리겠지.
2시간?
응, 1시간만 2시간. 너무 늦었어, 시간이.
네.
그냥 일로 가냐, 삼막사로 가, 그냥 삼막사.
아니요, 위에 친구들이 위에 있어서.
빨리 가셔요, 그럼 빨리.
예, 안녕히 계세요.
일로 빨리 넘어가요.
네.
원래 일로 오면 안 되는 길이야. 저쪽으로 바로 갔어야 돼.
아.
계곡 따라서 바로 올라서 금방 갔었는데.
त्यहाँ पर छ नि मेन जाने।
일로 돌아온 거야, 지금. 예.
네.
가요.
ए अर्को बाटो चाहिँ रहेछ नि विष्णु सर, खासमा जानुपर्ने चाहिँ। यो फर्किने बाटै कसो भन्ने थियो। हेर न हेर कान्छे डाँडालाई फुलले ढाक्यो। यहाँ त पौडी खेल्दा नि हुन्छ होला है, भरे हानिदिनुपर्छ त्यहाँ पौडी।
भरे खेल्नु अहिले खेल्नु पर्ने हो। भरे देखाएको रहेछ नि त माउन्टेन
ल यहाँ नेपालको यो पनि त छ
सगरमाथा। किन
हिमालय ट्रेनिङ
ट्रेनिङ यहाँ यस्तो ठाउँ रहेछ,
थ्याङ हाङखुङ। यहाँ चाहिँ त्यसै ट्रेनिङहरू केही होला।
के ल्यायो
यहाँ हेर न, नमस्ते भनेपछि अन्नपूर्ण बेस क्याम्पमा पुगेर आएको रहेछ।
यहाँ जानुपर्छ कि भनेको मैले, कस्तो खतरा ठाउँ
यहाँ अन्नपूर्ण बेस क्याम्पमा पुगेर आएको रहेछ। यहाँ सबै यहाँ देखाएको रहेछ है।
रहेछ।
अब 2 किलोमिटर होइन, जाऊ जाऊ जाऊ। यस्तो साइडमा है खोलाहरू, झरना, शब्दसँगै सबै समेट्दै बढ्नु परे। ए बिस्तारै बिस्तारै। विष्णु सर कता कता? म ल है, हाम्रो सरहरू आइपुग्नु भएको छ अब चाहिँ।
अब 1 किलोमिटर होइन। आम्मा, अहिले त खतरै उकालो आयो है
केटाहरूले रातभरि बिहानभरिसम्म खेलाउँछन्।
रातभरि। विष्णु त खेल्दैन होला।
अस्ति त खेलेन, हामी त 8 बजीसम्म खेलेको बिहानको। त्यो पनि दिनभरि दिउँसो भात खाएर बिहानको 8 बजीसम्म तास खेलेको।
हामीलाई त के भन्छ, कहाँ म त खेल्दिनँ, केटाहरू मात्र खेल्छ भन्छ, ऊ आफै दह्रो खेल्दो रहेछ फेरि। ल है साथी हो, अब चाहिँ हामी लगभग
मेरो पनि ल्याइदिनु नि त।
पुग्न पुग्न लाग्यो। कति जति होला विष्णु सर? अब
अब 7-8 घन्टा।
700-800 मिटर होला। मान्छेहरू यहाँनिर आवत जावत यता त्यता हात खुट्टा धुने पखाल्ने। ल है साथी हो, अझै हामी कति घन्टा हिँड्यो विष्णु सर? लगभग
1 घन्टा।
1-1.5 घन्टा लगभग हिँडिसक्यो। अझै गन्तव्यमा पुग्नु सकेको छैन, पसिनै सरी भइसक्यो। मान्छेहरू आउने आइरहेछ।
त्यो सक्यो? Same to you.
एकदम गलेको अवस्था हाम्रो साथीहरू तलतिर।
अनि थप अनि थप
कस्तो कस्तो फिल भइरहेछ विष्णु सर?
मान्छेको थप सकी पनि
घि पनि हान्छु सानो उचाल्दै पछाल्दै छलकुमा कति गाह्रो हुन्छ है
एउटा कोरियन बुढासँग त त्यो बुढाले मेसिन मिलाउने आधी घन्टा एक घन्टा लाग्छ।
यो सेटिङ मिलाउनै। ल लाउँदैन होला त्यता त।
के भन्ने
ल है ल है ल है साथी हो, अब चाहिँ धेरै समयपछिको हिँडाइ पश्चात लगभग 2 घन्टा 10 मिनट जति है विष्णु सर।
यात्रा सम्पन्न भयो। अहिले आइपुगेको छैन, उता पो त यहाँ त अझै
अनि जे होस् र पनि अब आइयो नि त, लगभग 500 मिटर होइन 50 मिटर।
500 मिटर अझै।
ल यस्तो टपमा आइसक्यो।
ए गोलो हो।
अनि यहीँदेखि अब यो चाहिँ ल है साथी हो, अब चाहिँ हामी
हामी चाहिँ कहाँ पुग्यो भन्दाखेरि माथि गोलामा
माथि टपमा आइसकेको छौँ। लगभग टपमा आइसक्यो। अब अलिकति अगाडि बढ्यो भने चाहिँ यता यस्तो छ, यतापट्टि यस्तो, उता पनि सेम त्यस्तो छ, तर यहाँनिर हल्का रुखहरूले गर्दा छेरिएको छ।
ठ्याक्कै गोलो। यहाँ तल चाहिँ गाई चराउने ठाउँ जस्तो छ नि, गहिरो गहिरो खालको।
यहाँ तल चाहिँ गाई चराउने ठाउँ जस्तो छ, यतातिर यस्तो छ। अब हामी यहाँनिर उकालो लाग्नेछौँ है साथी हो।
ऊ त गाईको गोठाला घर रहेछ। ए अघि लुगाहरूले भनेको बिल्डिङ उतै होला, उतै होला होला।
कुन यतै तल कता होला। ल है साथी, अब चाहिँ हामी
भलकमा मेरो पनि आवाज हाल्दै है।
ल अब चाहिँ साथी हो हामी अब चाहिँ होइन विष्णु सर
अब हामी सुरिसान हुन्छ, ठुलो सुरिसान
हल्का हल्का यहाँदेखि लगभग कति लाग्ला त टपमा पुग्नु लाग्यो। मान्छेहरू चढ्दैछन् अगाडि, यस्तो छ यहाँ अगाडि चाहिँ यो टपमा पुग्नुपर्ने होइन। अनि ड्रोन नगर्ने
ड्रोनबाट खिच्दै त्यहाँ हिँड्दै खिच्दै त्यहाँ कहाँ हुन्छ त?
मिल्छ कि मिल्दैन ल ड्रोन सुट गर्नु।
खिचिहाल्छ यहाँ को छ?
यस्तो उकालोमा चाहिँ कता कता
खेल्नु पर्छ
मोबाइलले गर्दाखेरि क्या नत्र त यस्तो
केटीहरूले हेर्दा पनि इज्जतै फाल्यो यार, यार यस्तो पाहाड चढ्न त यार हाँसिरहेछ यार।
हाँस्दियो।
हाँसेदेखि चढेको थिएँ तिमीले हेरेको त्यसलाई पोर्लो झरेको
सुस्लो हुन्छ क्या। हजुर हेलो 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 ठोक्दौँ।
म यहाँ सब्सक्राइब चलाइदिनु
हाम्रो सुभाष सर चाहिँ फेरि यस्तोमा चाहिँ कडा रहेछ।
ए कहाँ पुगिसक्यो कागज जस्तो। सुभाष मेरो एउटा भिडियो बनाइदियो है।
हामी चाहिँ
जाऊ त तिमी अगाडि, अनि सुभाष एउटा भिडियो बनाऊ।
एकदमै
म सुभाष भिडियो
एकदमै जाँदैछौँ, सकि नसकी।
मिलेर
ल हाम्रो चाहिँ ल आऊ आऊ टिकटक होइन भइहाल्छ। आउँदैछ साथीहरू, यस्तो डाँडामा आइपुग्यो। लगभग अब चाहिँ पुग्न पुग्न लाग्यो।
आधी घन्टामा बनाएको
ल विष्णु आऊ।
के गर्नु? आमा कहाँ चढेको यार, कहाँबाट चढ्यो यार केटो यार?
आमामा
हिमाल भएको केटो पो रहेछ त यार।
ल हाम्रो सर चाहिँ माथि।
हिमाल त अघि छोडिसकेको छ। खिच्ने खिच्नु।
फोटो खिचिरहेको
ल भिडियो पनि बनाउँ त्यहाँनिर, फोटो खिचौँ।
ओइ तल्लोतिर पुग्यो नि त यार म।
म चाहिँ त्यहाँ माथि चढेँ नै साथी।
झोलाले।
अब यहाँदेखि यतापट्टिको तपाईँहरूलाई म भ्यू देखाउँछु है साथी हो। ल है साथी हो, अझै हाम्रो चाहिँ यात्रा जारी नै छ। आमा अनुहारै देखिँदैन कि हो। यहाँनिर चाहिँ खानपिनको व्यवस्था यस्तोहरू पनि, खानाहरू पनि यहाँनिर तलबाट चिसो सिसोहरू पनि लिएर आउँदछ। अब यहाँदेखि चाहिँ दाइ बनाएको नि है, हो नि दाइ बनाएको नि। यस्तो ठाउँमा पनि यो काठहरू लाएर है मजाले व्यवस्थित ढङ्गले। हाम्रो नेपालमा त कहाँ हुनु यस्तोमा त मान्छेहरू यस्तो यतिको त हिँड्नु सक्दैन यार, यस्तो चट्टानै चट्टान छ यस्तो छ। अनि बुढाबुढीदेखि केटाकेटीसम्म पनि आउनु सक्ने रहेछ है यस्तो ठाउँमा चाहिँ। अनि यहाँ छ आमामा, अब त्यहाँ टपमा जाने हो, त्यस पछाडि त्यहाँ पारी गएपछि चाहिँ हाम्रो लुङ्गाले ट्याक्कसँग ड्रोन उडाउनुहुन्छ। त्यतैबाट जानुपर्छ होला हामी चाहिँ है विष्णु सर।
झम्झुम के झम्झुम।
झ्यामझुम भन्दै उता जाउँ न त, नत्र उताबाट सक्छ त।
कता त्यो गइहाल्छ नि।
लु त लु त, आँट हेरौँ विष्णु सर, आँट हेर्छु अब। ल ल केटा म पनि डराइसक्यो है अब। हेरौँ ल, गयो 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 गयो। तर म लास्टै मान्छे खतम यार, मान्छेहरूलाई उक्साएर चम्काएर कता कता हिँडाउनु लाएर यार। ल है अब चाहिँ यहाँ चाहिँ अन्तिम ठाउँमा आइपुग्यो साथी हो।
यो बाटो झर्ने होला नि, यो बाटो झर्ने होला नि।
हजुर यो बाटो अब ट्याक्कसँग यहाँदेखि ट्याक्कसँगले अब यहाँ ब्यागमा हाम्रो चाहिँ यहाँनिर ब्यागमा प्यारासुट छ। अनि प्यारासुट खोलेर चाहिँ सुई यहाँदेखि उफ्रेर गएर चाहिँ सरर गर्दै त्यो ठ्याक्कै जाँदाखेरि त्यो सौर टावरको टुप्पोमा पुग्यो।
नेरे खानु, नेरे खानु गोल्छ अझै।
अनि सौर टावरको टुप्पोमा पुगेपछि त्यहाँनिर पैसा सैसा केही तिर्नु परेन, ल त्यत्तिकै झरो।
सामान
ल है हाम्रो चाहिँ खाजासाजा सब भइसकेर हाम्रो चाहिँ प्रेम सरले ट्याक्कसँगले अब ड्रोनको जादु देखाउँदै हुनुहुन्छ
ड्रोन म्यानेजर
होइन।
झराइरहेको छ नि त, ढुङ्गाले हानेर खेदाउनुपर्छ क्या।
कागले के खै के गर्छ हो, होइन नगरौँ होला।
अन्जानमा लाग्यो।
हाम्रो प्रेम सरले चाहिँ यहाँदेखि चाहिँ DJI Mini 4 उहाँले चाहिँ लगभग फेकमाननमा कतिमा लिनुभएको?
फेकमा न
फेकमानन लिएको कति भयो तपाईँले?
3 महिना भयो होला हौ।
लगभग 3 महिना भयो उहाँको चाहिँ। अब हाम्रो पनि यस्तो लिने सपना छ, पछि घर जाँदाखेरि अब विचार गरौँला है। अब यहाँदेखि चाहिँ अब सिक्नु पनि पर्यो आफू पनि। यो ल्याउने बित्तिकै सिकेको हो कि तपाईँले पहिला अर्को सानो सेकेन्ड ह्यान्ड कति ओमाननको, त्यसले गर्दा नि हल्का सिकिँदो रहेछ कि हो र?
सानो सानो पनि किनेको थियो। सिकिँदो रहेछ सानोले पनि।
ओइ ल है, है। अब यहाँ डिजाइन मिनी 4 गइसक्यो है। उडो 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 कता गयो? ओ my God,
अझै नजिकले
आइज आइज आइज, यसले भयो यसले भयो यसले भयो।
ल है त
आयो आयो,
ए मासले
यो कागले डिस्टर्ब गर्यो क्या फेरि।
यहीँ देखेर आएको हो क्या, ड्रोन देखेर आएको हो कि के रहेछ, हाम्रै छिमेकी रहेछ भनेर आएको होला कि।
यता फर्काउँ, यता यता एकचोटि फर्काउँ अनि चलेछ नि।
सिधा लैजा नि फेरि।
कहाँ आयो भने त आफै भाग्छ नि लुङ्गा
हेलो, आवाज त आउँदैन है त्यहाँ,
आउँछ नि,
अब त
आउँदैन त्यहाँ। अरू सरले गर्दै हुन्छ।
यहाँ त्यसो नजाँदो रहेछ यार फेरि।
हजुर
त्यो मुनिबाट यसो च्याप्पै समात्ने कि म समातिदिउँ? अप्ठ्यारो हुन्छ भने म समातिदिन्छु। यसले
हातमा आउँदैन होला ल सेन्सरले।
डरायो,
मेरो हात काट्दै अन्त फेरि
कुखुराको साह्रो परेको नगर न,
भाग्छ रे भाग्छ, समात्दैन रे।
सेन्सरले समातिँदैन कि।
त्यो सेन्सरले गर्दा गइहाल्छ रहेछ नि त। मन नमानेको होला हौ। ए भयो भयो, पक्रियो पक्रियो साथीले, पक्रियो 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 पक्रियो।
यसको माथि के पक्र्यो का?
अँ
ए
अघि नै म पक्रिन्छु होइन, दिँदैन अनि
ल हो त्यो ड्रोन एकजना पक्रिदिउँ न।
यत्रोमा झरेको छन्।
म यस्तो ब्याग लिएर आएको यार।
ल्यान्डिङ गर्नु पो गाह्रो हुँदो रहेछ त।
ए उता अरू ठाउँमा चाहिँ त्यतिकै हुँदछ।
ए मासले यार सामान रहेछ यार, म चेन लगाएको रहेछ यार, कति झऱ्यो यार।
ए चकचक नगर न, चकचक चकचक।
धन्न फुट्ने रहेनछ, धन्न फुट्ने रहेनछ।
हँ एउटा तल गएछ नि, ला के झरो झरो।
गएको छैन, नाटक नगर।
ए छैन।
त्यसो लाग्यो यार यो त, त्यसो लाग्यो यार।
हँ कहाँ तेर्सो उकालो पो गयो त अब त।
चलो
अँ
सिधा उकालो हुनुपर्छ।
हजुर
ओह्रालो ओह्रालो
हल्का ओह्रालो ओह्रालो तेर्सो तेर्सै रहेछ हौ।
उतै जोडिने रहेछ त्यो।
अँ उता पर कहाँ जोडिन्छ होला क्या, जाउ। ल है साथी, अब चाहिँ हामी चाहिँ डाँडा साँडा सब घुम्यो पनि।
नडरा कि केही हुँदैन।
अनि केटो विष्णु सर चाहिँ अलिक डराएर, नडराउनु विष्णु सर। अनि हाम्रो साथीहरू नि आउँदैछ। अब चाहिँ सब हाम्रो साथीहरूको ट्याक्कसँग ड्रोन स्रोन सुट सब भइसकेको छ। अब चाहिँ हामी ओह्रालो लाग्दैछौँ। यहाँदेखि लगभग अझै लाग्छ होला 1-1.5 घन्टा त है विष्णु सर, 1-1.5 घन्टा लागेर अब यहाँको लगभग 6 बजिसक्यो, अँधेरो अँधेरो हुन थालिसक्यो। अनि अब यो त्यहाँदेखि चाहिँ गएर आज चाहिँ अलिक ढिलो ढिलै पुग्यो हुने रहेछ घरतिर। यस्तै छ है। हँ आमामा पुरै अँधेरो